इन the last lecture हामीले के गर्दै थियौँ भन्दाखेरि बोन्ड भ्यालुएसनको कन्सेप्ट्सहरूलाई नै अगाडि बढाइरहेको थियौँ। केही साथीहरू आउन बाँकी भएको कारणले गर्दा पहिला न्यू कन्सेप्ट होइन कि के गरौँ भन्दाखेरि एउटा क्वेसन हेरौँ है। ल, क्वेसन्सहरू म दिउँला, अहिले बुझौँ के के लेखिया छ अथवा के के रहेछ भन्ने कुरोहरू हेरौँ है। पढौँ के भनेको छ भन्दाखेरि based on the credit rating of the bond. Credit rating भनेको के हो भनेर भन्दाखेरि जस्तै तपाईँ कतिको विश्वासिलो हो भन्ने कुराहरूको बारेमा बुझ्नको लागि के हुन्छ भन्दाखेरि तपाईँको छरछिमेकीबाट बुझिन्छ। जस्तै एउटा केटा अथवा केटीको बिहा गर्नु पर्यो, यो केटा कस्तो छ त नि भनेर सोध्छ कसलाई भन्दाखेरि घरको छिमेकीहरूलाई। त्यस्तै यो कम्पनीमा हामीले के गर्दैछौँ भनेर भन्दाखेरि यो कम्पनीको बोन्ड्समा चाहिँ हामीले के गर्दैछौँ, इन्भेस्ट गर्दैछौँ। अब यहाँ चाहिँ यो क्रेडिट रेटिङ एजेन्सी भनेको के हो भन्दा तपाईँको घरको छरछिमेकी भने जस्तै यसले के गर्छ भनेर भन्दाखेरि तपाईँले कसैलाई लोन दिँदै हुनुहुन्छ भनेर भन्यो भने त्यो लोन उसले तिर्ला कि नतिर्ला भन्ने बारेमा तपाईँ के हो भनेर भन्दाखेरि क्रेडिट रेटिङ अर्गनाइजेसनले के भन्छ भन्दा यसको पास्ट हिस्ट्रीलाई हेर्दै, विगतलाई हेर्दै पहिला पहिला यस्तो गर्थ्यो, अब यति रिस्क छ अथवा छैन है यो कम्पनीमा लगानी गर्नको लागि भन्ने कुराहरूको बारेमा उसको क्रेडिट वर्दिनेसको बारेमा बताउने एन्टिटी is के भनेर भन्दाखेरि क्रेडिट रेटिङ एजेन्सी। बुझ्नुहुन्छ कुरो? जस्तै मैले काहीँ लगानी गर्दैछु भनेर भन्यो भने, एज अ लोन दिँदैछु भन्यो भने मेरो कन्सर्न के हुन्छ भनेर भन्दाखेरि टाइममा ब्याज दिन्छ कि दिन्न त्यो कम्पनीले, र at the end of the maturity period मलाई म्याच्युरिटी भ्यालु फिर्ता देला कि नदेला भन्ने कुरोहरूमा म कन्सर्न हुन्छु जहिले पनि हो। अब त्यो कन्सर्नको बारेमा के गरिदिन्छ त भनेर भन्दाखेरि यो क्रेडिट रेटिङ एजेन्सीले ल यो कम्पनी यस्तो यस्तो हो भन्ने कुराहरू बताइदिनु भयो। राम्रो भयो राम्रो भन्ने भयो, नराम्रो भयो नराम्रो भन्ने कुरोहरू भयो। The investor has decide to apply the following discount rate for valuing the bonds भनेर भन्यो। क्रेडिट रेटिङमा जस्तै तपाईँहरूको के हुन्थ्यो भनेर भन्दा 12 क्लाससम्म ए प्लस बी प्लस भने जस्तै यहाँ हाम्रो क्रेडिट रेटिङ एजेन्सीले के गरिदियो भन्दाखेरि सबभन्दा राम्रो कम्पनीलाई के भन्यो भन्दा ट्रिपल ए, यसमा लगानी गर्नुभयो भने नो टेन्सन, हो, धेरै टेन्सन छैन भन्ने कुरो भयो। त्यसपछिको अलि तपाईँको चाहिँ रिस्की डबल ए, त्यसपछिको तपाईँको चाहिँ रिस्की के होला भनेर भन्दाखेरि ए भयो। मैले के भने भनेर भन्दा higher the risk higher is the expectation of return भन्ने कुरो जहिले पनि भने भयो। यहाँ कम्पनी तपाईँको एमा अलि रिस्की छ भनेपछि यहाँ मैले के चाहन्छु अरे भनेर भन्दाखेरि 3%को स्प्रेड चाहन्छु अरे। स्प्रेड भने एक्स्ट्रा तपाईँको चाहिँ पैसा चाहन्छु अरे। कति भनेर भन्दा ट्रिपल एलाई जति तपाईँको पाइन्छ त्यसमा 3% एक्स्ट्रा चाहिन्छ अरे भनेर भन्ने हो। त्यस्तै डबल एलाई कति दिने अरे त नि भनेर भन्दा ट्रिपल एमा जति तपाईँको चाहिँ हाम्रो रिटर्न चाहिँ डिस्काउन्ट रेट युज गर्छु त्योभन्दा 2% एक्स्ट्रा मैले युज गर्नु पऱ्यो अरे भन्ने कुरो भयो। Higher the risk higher is the तपाईँ के भनेर भन्दा एक्सपेक्टेसन अफ रिटर्न भने ट्रिपल ए भनेको सबैभन्दा कम रिस्की, कम रिस्कीमा के गर्ने अरे भन्दा 365 डेको ट्रेजरी बिल रेटमा 3%को स्प्रेड लिनु अरे। अब के हो ट्रेजरी बिल रेट भनेको भन्दा ट्रेजरी बिल केलाई भनिन्छ भन्दा सरकारले इस्यु गरेको बन्ड्सहरूलाई हामीले के भनौँ भन्दाखेरि ट्रेजरी बिल भनेर भन्यौँ। यहाँ तल के लेखेको छ भन्दाखेरि treasury bill rate is 9% भनेर भन्यो। अब हामीले गभर्मेन्टले जारी गरेको बन्ड्सहरूलाई के भन्छौँ भन्दाखेरि they are called risk free. किन रिस्क फ्री भन्दा अब सरकारलाई नै विश्वास नगर्यो भने कसलाई विश्वास गर्ने त भन्ने कुरोहरू हुन्छ। हामीले यो एजुम्सन गर्दैनौँ कि मैले नेपाल गभर्मेन्टले जारी गरेको बन्डमा लगानी गरेर नेपाल गभर्मेन्टले 9%को रिटर्न दिन्छु भनेर भनेको छ अरे। अब मैले यो डाउटमा बस्दिनँ कि देला कि नदेला कि, अथवा मेरो यो बन्डमा लगानी गरेको पैसा जुन नेपाल गभर्मेन्टको बन्डमा लगानी गरेको पैसा डुब्ला भन्ने कुरोहरू मैले के गर्दिनँ भन्दा एजुम्सन गर्दिनँ। They are risk free हो। अब नेपाल सरकारले नै 9%को रिटर्न दिन्छ भनेर भनेको छ भने विदाउट टेकिङ रिस्क मैले के गरिरहेको छु, 9% पाइरहेको छु भने अन्यत्र मैले नेपाल गभर्मेन्ट बाहेकको अरू बन्डमा लगानी गर्दाखेरि अलिअलि त रिस्क लिएको छु भनेपछि हामीले रिस्क लिँदाखेरि के चाहन्छौँ भन्दाखेरि कम्पेन्सेसन फर that risk चाहन्छौँ। त्यही कम्पेन्सेसनलाई नै हामीले के भन्छौँ भन्दाखेरि this is called spread. Got the point? मैले नेपाल सरकारको बन्डमा लगानी नगरिकन अलिकति रिस्की बन्डमा लगानी गर्दा 3% एक्स्ट्रा मलाई के चाहियो अरे भनेर भन्दाखेरि कम्पेन्सेसन चाहियो भनेर यहाँ बनेको छ। ल भन्नुहोस्, भनेपछि डिस्काउन्ट रेट कति युज गर्ने भयो ट्रिपल एमा? Can you tell me triple एमा कति युज हुने भयो? 9 भनेको नेपाल सरकारको बोन्डमै इस्यु लाग्छ अरे, त्यसमा 3% एक्स्ट्रा भने 9 प्लस 3 कति भयो? 12% डिस्काउन्ट रेट एप्लाई गर्नु पऱ्यो। त्यस्तै डबल एमा कति लगाउनु पऱ्यो? ट्रिपल एमा जति छ त्यसमा 2% एक्स्ट्रा अरे, भन्नुको मतलब ट्रिपल एमा मसँग छ 12%, यसमा 2% एक्स्ट्रा अरे, भनेको कति आयो? 14% At last. A credit rating पाएको तपाईँको चाहिँ बोन्ड भने के भयो भन्दाखेरि कम्पेरिटिभली यो तिनवटा भन्दा रिस्की भयो। यसमा कति 3% एक्स्ट्रा भनेपछि 12मा 3 कति भयो भने 15। बुझ्नुपर्ने कुराहरू छ यहाँ, हेर्नुहोस्। अब के भन्यो भन्दाखेरि the investor is considering, इन्भेस्टरले के कन्सिडर गर्छ अरे भन्दाखेरि of investing in double A rated bond. कुनमा लगानी गर्न चाह्यो अरे भन्दाखेरि डबल ए वाला बोन्डमा लगानी गर्न चाह्यो अरे। Having the face value, face value भनेको के पनि हो? म्याचुरिटी भ्यालु पनि हो। Maturity value of the bond कति छ अरे भन्दाखेरि 1000 रुपियाँ छ अरे, which is currently selling at 1010, 1010 रुपियाँमा तपाईँको बिकिरहेको छ अरे। के चाहिँ भनेर भन्दा त्यो बन्ड भन्ने कुरोहरू भयो है। The bond has 5 इयरको म्याचुरिटी पिरियड भन्ने कुरोहरू भयो। कुपन रेट is के भन्यो भनेर भन्दा 15% per annum payable annually भन्ने कुरोहरू भयो। Face rate, sorry, stated rate of interest कति दियो भनेर भन्दाखेरि 15% भन्ने कुरोहरू दिएको छ। The next interest payment is due 1 year from today भनेर भन्यो। जहिले पनि तपाईँको चाहिँ बन्डमा के हुन्छ, आज तपाईँले बन्डमा लगानी गर्नुभयो भने आजैबाट त्यो इन्ट्रेस्ट त चालु हुन्न, एक पिरियड पछि अथवा एक इयर पछि चालु हुन्छ अरे। त्यो नभनेको भए पनि हामीले त्यही एजुम्सन गर्थ्यौँ है। The bond is redeemable at par, यो पनि नभनेको भए पनि हामीले जहिले पनि फिर्ता दिने के मान्छौँ, म्याचुरिटी भ्यालु नै फिर्ता हुन्छ भन्ने कुरो मान्छौँ। You are required to calculate the intrinsic value of the bond. केलाई हामीले इन्ट्रिन्सिक भ्यालु भन्छौँ भन्दाखेरि this is the real भ्यालुलाई हामीले के भन्छौँ, इन्ट्रिन्सिक भ्यालु भनेर भन्छौँ। र should the investor invest in the bond भनेर हामीले भन्यौँ। भनेपछि मलाई एप्लिकेबल डिस्काउन्ट रेट कति भयो ल भन्नुहोस्। What is the applicable discount rate for me भनेर भन्दा मैले कुन बन्डमा लगानी गर्दैछु, डबल एमा। भनेपछि डबल ए वालै डिस्काउन्ट रेट मैले के गर्नु पऱ्यो भन्दाखेरि एप्लाई गर्नु पऱ्यो। डबल ए वाला डिस्काउन्ट रेट भने 14% एप्लिकेबल भयो। ल, if I make a time scale diagram over here, हेर्नुहोस् त मैले के गर्नुपर्ने भयो भनेर भन्दाखेरि कति वर्षको बोन्ड भन्यो, 5 वर्षको म्याचुरिटी पिरियड भएको bond. This is 0 point of time, first year, second year, third year, fourth year र फिफ्थ इयर भयो। अब यहाँ कुपन अमाउन्टहरू मैले कहिले कतिमा क्यालकुलेट गर्नु पर्यो भन्दाखेरि you have been provided कि फेस भ्यालु अफ बोन्ड कति छ अरे, 1000 रुपियाँ छ अरे। यो 1000 रुपियाँ फेस भ्यालु भएको बोन्डमा स्टेटेड रेट अफ इन्ट्रेस्ट कति दिएको छ भन्दाखेरि you have been provided coupon rate भनेर 15%को ब्याज पाइन्छ अरे यो कम्पनीमा लगानी गरेर भनेर भनिसके पश्चात what is the interest amount भन्दा can you tell me, 1000को 15% भनेको कति भयो, 150 हो। भनेपछि 150, 150, 150 कहिलेसम्म पाउनु हुने भयो? बन्डको फिचर नै यस्तै हुन्छ कि यो 150 भनेको कहिलेसम्म पाइने भयो भनेर भन्दाखेरि 5 वर्षसम्म अथवा टिल the maturity period मैले इन्ट्रेस्ट 150 रुपियाँ कन्सट्यान्टली पाउने भयो। र along with this 150 rupees at the end of the fifth year अरू के पनि पाइन्छ भन्दाखेरि म्याचुरिटी भ्यालु पनि फिर्ता पाइन्छ प्लस 1000। अब यही हो, मैले के गर्नु पर्यो त भन्दाखेरि you need to calculate the intrinsic value of the bond भनेर भन्ने कुरोहरू भयो। 1010मा मैले किन्ने कि नकिन्ने भन्ने कुरोहरूको एनालाइसिस गर्दैछु भने हामीले के गर्नु पर्यो त भन्दाखेरि खास गरी यो बन्डको कति पर्नु पर्ने हो भन्ने कुरो क्यालकुलेट गर्नु पर्यो। सकिन्छ कति पर्नु पर्ने हो, के गर्नु पर्यो, यो जहिले पनि हाम्रो एसेटको भ्यालु अथवा लगानी गर्दाखेरिको भ्यालु भनेको त्योबाट आउने फ्युचरको बेनिफिट्सहरूको प्रेजेन्ट भ्यालु हो भनेर भने। भनेपछि 150, 150 मैले के गरेको छु भन्दाखेरि यसरी 5 वर्षसम्म पाएको छु भने यो 5 वर्षसम्म पाउने 150 रुपियाँको एउटा प्रेजेन्ट भ्यालु निकालौँ एउटा, अर्को के गरौँ लमसम रूपमा पाउने यो 1000 रुपियाँको नि के गरौँ भनेर भन्दाखेरि प्रेजेन्ट भ्यालु क्यालकुलेट गरौँ। दुइटाकै प्रेजेन्ट भ्यालु जोड्दाखेरि जे आउँछ त्यही नै मेरो के हो भन्दाखेरि intrinsic value of the bond हो। ल गरौँ। अहिलेलाई हामीले हिजोको कन्सेप्टलाई थाती राख्दै अलिकति ठाउँ छोड्नु भनेको थियो होला, त्यो ठाउँलाई अहिले पनि यथावत रूपमा छोड्दै क्वेसन नम्बर 2 हेर्नु। This is a time scale diagram over here. अघि मैले भनिहालेँ 5 वर्षको बन्ड 1 2 3 4 5 भयो।
हरेक वर्षको अन्तिममा मैले 150, 150, 150, 150 र 150 के गरेँ भन्दाखेरि कुपन पाउनेवाला छु यो बन्डमा लगानी गरेर। 150 कति कसरी आएको सर भन्दाखेरि मैले भनिहालेँ 150 भनेको 1000 रुपियाँ म्याचुरिटी भ्यालु थियो, त्यसको 15% गर्दा कति भयो? 150 भयो। र एलोङ विथ this 150 रुपियाँको annuity for the 5 years मैले के गर्छु भन्दाखेरि at the end of the fifth year maturity value पनि फिर्ता पाउने भयो। अब कति हो त नि यो बन्डको intrinsic value of bond कति पर्नु पर्ने रहेछ खास गरी यो बन्डलाई भन्दाखेरि मैले भनिहालेँ कुनै पनि एसेटको भ्यालु भनेको त्योबाट डिराइभ हुने भविष्यमा डिराइभ हुने बेनिफिट्सहरूको आजको प्रेजेन्ट भ्यालु हो। भनेपछि यो 150 is the coupon amount which is one benefit. यसको प्रेजेन्ट भ्यालु निकाल अरे। कसरी निकाल्ने एन्युटीको प्रेजेन्ट भ्यालु? फर्मुला थाहा छ नि तपाईँलाई, के थियो फर्मुला भन्दा P into PVIFA, एउटा एन्युटी फ्याक्टर लिनु पर्यो, कति रेटमा केएम कमा एन भन्ने कुरोहरू भयो। र यो 1000 रुपियाँको पनि के गरौँ अरे, लमसम 1000 रुपियाँको पनि त्यो म्याचुरिटी भ्यालुको पनि के गरौँ भन्दाखेरि आज प्रेजेन्ट भ्यालु निकालौँ, PVIF KM कमा एन भन्ने कुरोहरू भयो। ल भन्नुहोस् त, यहाँ यो पीलाई हामीले केले रिप्लेस गर्ने भयो? कुपन एमाउन्ट सीले। कुपन एमाउन्ट सी कति छ? 150 रुपियाँ। 150 रुपियाँको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु पर्यो PVIFA कति पर्सेन्टमा? हामीलाई एप्लिकेबल डिस्काउन्ट रेट कति थियो त? 14% थियो। हो, 14% एप्लिकेबल डिस्काउन्ट रेट किन भयो भन्दा मैले कहाँ लगानी गर्दैछु? डबल ए बोन्डमा लगानी गर्दैछु, त्यही भएर। ठिक छ। भनेपछि 14%मा कति वर्षको लागि हेर्नु पर्यो? 5 वर्षको लागि। प्लस म्याचुरिटी भ्यालु तपाईँको चाहिँ 1000 रुपियाँ छ, यो पनि PVIF factor लिनु पर्यो कतिको हो भनेर भन्दाखेरि केएम भन्नुको मतलब 14% फेरि 5मा। ल भन्नुहोस् त, 150 इन्टु 14%को 5मा हेर्नु अरे स्ट्याटिस्टिकल टेबल, 14को 5मा
3.431
3.4331 प्लस 1000 इन्टु PVIF value भन्नुहोस्
0.519 519 9
0.5194। स्ट्याटिस्टिकल टेबल किन्नु है, त्यो तपाईँले प्रिन्ट गरेको ह्यान त्यानले किन हुँदैन भनेर भन्दा जाँचमा त्यो लान पाइँदैन, तपाईँले टेबल नै लानुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि कति भयो? प्लस 519 रुपियाँ 40 पैसा यता भने यता कति भयो?
514.96
514.96, दुईवटा जोड्दा कति भयो?
1000 436 436।
1034.36। ल भन्नुहोस् त, यस्तो खाले बन्ड जसको पर्नुपर्ने कति हो रे? 1034.36 हो, यो अहिले मार्केटमा बिकिरहेको छ 1010मा। अब यसमा लगानी गर्न ठिक कि बेठिक? कसरी बेठिक भन्नुहुन्छ? 1034 पर्ने एसेटलाई 1010मा किन्न पाउँदाखेरि मैले तपाईँको नकिन्ने भन्छु र भन्दिनँ। भनेपछि यस्तो केसेसमा हामीले के भन्छौँ भनेर भन्दाखेरि जस्तै सेयरमा पनि यही हो, जस्तै इन्ट्रिन्सिक भ्यालु अफ सेयर मैले क्यालकुलेट गर्छु र अहिलेको चलिरहेको मार्केट प्राइससँग कम्पेरिजन गर्छु। यदि अहिलेको चलिरहेको market price is less than the intrinsic value of bond, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि त्यो सेयर अथवा त्यो बन्ड चाहिँ अन्डर प्राइस छ। अन्डर प्राइस भनेको के हो भन्दाखेरि हुनुपर्ने भन्दा कममा बिकिरहेको छ। यो अन्डर प्राइस सेयरहरूलाई र बन्ड्सहरूलाई के गर्नुपर्छ भन्दा तपाईँले उठाउनुपर्छ। भने ओभर प्राइस सेयर हुनुपर्ने भन्दा कसैको तपाईँ के हुन्छ भन्दा बयानै बढी, चर्चै बढी भने जस्तै हाम्रो के भन्दाखेरि हुनुपर्ने भन्दा बढीमा बिकिरहेको छ भन्यो भने एक न एक दिन कहाँ आउँछ भन्दाखेरि आफ्नो धरातलमा त आउँछ। आफू जति हुनुपर्ने हो त्यहाँ त तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि आउँछ। जस्तै केपी ओलीले भाषण गर्दाखेरि के हो भन्थ्यो भन्दाखेरि माओवादी भनेको फुलेको बेलुन जस्तो हो, आफ्नो सेपमा आउँछ भने जस्तै तपाईँ के हो भन्दाखेरि ओभर प्राइस भने के हो भन्दाखेरि यो अहिले हुनुपर्ने एक्चुअल इन्ट्रिन्सिक भ्यालुभन्दा नचाहिँदो रूपमा धेरै देखिएको छ, यो आफ्नो ठाउँमा आउँछ, झर्छ है भन्ने कुरोहरू भयो। भने यहाँ अन्डर प्राइस भने के हो भन्दाखेरि यसको भ्यालु चाहिँ 1034 छ, खास गरी एक्चुअल रियल भ्यालु चाहिँ, तर मार्केटमा सस्तोमा बिकिरहेको छ अरे 1010मा। भन्नुको मतलब it has a prospect of increasing, आफ्नो धरातलमा त आउँछ, इन्ट्रेन्सिक भ्यालुमा त सुनर लेटर आउँछ भन्ने हिसाबमा 1010बाट अब बढ्ने चान्स छ तपाईँको 1034सम्म आफ्नो भ्यालुमा त आउने भयो भन्ने हिसाबमा हामीले के गर्नु पर्यो भन्दाखेरि लगानी गर्नुहोस् भन्ने सजेसन दिनु पर्यो। Since market price of bond कति छ, market price of bond 1010 is less than intrinsic value of bond. Intrinsic value कति आयो भन्दाखेरि 1034.36, comma the bond is said to be, अथवा the bond भन्दा नि the price of bond भनौँ, the price of bond is said to be under priced. Under price र ओभर प्राइस बुझ्नुभयो, हुनुपर्ने भन्दा कममा मार्केटमा बिकिरहेको छ भन्यो भने that is under price. Thus it is suggested to invest in the bond. Over price भएको भए के हुन्थ्यो होला? कहिले ओभर प्राइस हुन्थ्यो होला? यसको उल्टो अवस्था भएको भए मार्केट प्राइस चाहिँ ज्यादा तर इन्ट्रेन्सिक भ्यालु चाहिँ कम भएको भए के भन्दाखेरि किन महँगोमा किन्ने, यो त सुनर लेटर आफ्नो ठाउँमा आउँछ, इन्ट्रेन्सिक भ्यालुमा आउँछ भन्ने हिसाबमा हामीले के भन्छौँ भन्दा त्यसलाई अहिले नकिन भनेर भन्ने भयो। के हो अन्डर प्राइस भनेको भन्दाखेरि मैले भनिहालेँ, आफ्नो रियल प्राइस भन्दा मार्केटमा कममा पाइएको अवस्थालाई हामीले के भन्छौँ भन्दाखेरि आफ्नो रियल प्राइस भन्दा अथवा इन्ट्रेन्सिक प्राइस भन्दा मार्केटमा सस्तोमा पाइएको अवस्था। मैले भनिहालेँ, बुझ्नलाई जेमा बुझे पनि हुन्छ, नेपाली इङ्ग्लिस लेख्नलाई बाध्यात्मक रूपमा इङ्ग्लिसमा लेख्नै पर्ने अवस्था छ हाम्रो। भनेपछि ओभर प्राइसलाई अब डिफाइन गर्न सक्नुहुन्छ। ओभर प्राइसलाई ठ्याक्क उल्टो के भन्नु पर्यो? आफ्नो रियल प्राइस भन्दा मार्केटमा महँगोमा पाइरहेको अवस्था। भन्नुको मतलब यसलाई अझै तपाईँको डिफाइन गर्दा it has a prospect of increase in its price. Prospect भनेको के हो भन्दाखेरि सम्भावना छ अथवा तपाईँको चाहिँ प्रचुर मात्रामा के छ भनेर भन्दाखेरि सम्भावना के छ भन्दा यसको प्राइस बढ्छ, किन भन्दाखेरि आफ्नो रियल प्राइसमा आउँछै आउँछ भन्ने हाम्रो के हुन्छ भन्दाखेरि फाइनेन्समा गर्ने त्यही हो। अब एनालाइसिस तपाईँले सेयरमा लगानी गर्दाखेरि कसरी गर्ने हो त भन्दाखेरि जहिले पनि त्यसको इन्ट्रेन्सिक भ्यालु निकाल्ने सेयरको जुनमा लगानी गर्न चाहनु भएको छ त्यसलाई केसँग कम्पेयर गर्ने भनेर भन्दाखेरि हाम्रो मार्केट प्राइससँग कम्पेरिजन गर्ने। यदि मार्केट प्राइस भन्दा इन्ट्रेन्सिक भ्यालु चाहिँ बढी छ भन्नुको मतलब मार्केटमा सस्तोमा पाइरहेको छ भने त्यसलाई उठाउनु पर्यो, किन भन्दा त्यो अन्डर प्राइस छ भन्ने कुरोहरू भयो। र यदि तपाईँको आफूसँग भइरहेको सेयरको इन्ट्रेन्सिक भ्यालु चाहिँ कम तर मार्केटमा चलिरहेको छ बढीमा भन्यो भने के गरिदिनु पर्यो, त्यस्तो सेयरहरूलाई ओभर प्राइस सेयर हो त्यसलाई छिटो के गरिदिनुहोस् भन्दाखेरि सेल गरिदिनुहोस्। किन भन्दाखेरि यो it has a prospect of decrease, भविष्यमा आफ्नो इन्ट्रेन्सिक भ्यालुमा आउँदाखेरि त मार्केट प्राइस के हुन्छ, घट्छ अथवा घट्ने सम्भावना छ भनेपछि नघट्दै के गरिदिनुहोस् भन्दाखेरि बेचिदिनुहोस् भनेर हामीले भन्नु पर्यो। ठिक छ। यो गरेको के हो भन्दाखेरि टाइम पास नै त भन्दिनँ, तर कन्सेप्ट नछुटोस् भन्ने मेरो उद्देश्य हुन्छ स्टुडेन्ट्सहरूको है। त्यही कारणले गर्दा टाइममा चाहिँ आइदिने गर्नु होला। 6:30 भनेपछि 6:30 हो है। भयो यति कुरो, अगाडि बढाउँ। केलाई भन्दाखेरि हिजोको हाम्रो कन्सेप्ट के थियो भन्दाखेरि we were doing के त भनेर भन्दाखेरि आइआरआर को कन्सेप्टलाई हामीले के गरेको थियौँ भन्दाखेरि अगाडि बढाइरहेको थियौँ। अब मलाई इन्टरपोलेसन टेक्निक अनुसार के गरेँ भनेर भन्दाखेरि मलाई कहाँ के चिज खोज्नु परेको थियो भनेर भन्दाखेरि कति डिस्काउन्ट रेटमा पाँचौँ वर्षमा हेर्दाखेरि चाहिँ एन्युटी फ्याक्टर कति छ भन्दाखेरि पिबिआइएफए टेबलमा 2.8571 छ भनेर मैले खोज्न थालेँ। ठिक छ, भनेपछि पाँचौँ वर्षवाला तपाईँ के गर्नु पर्यो, कोलुम हेर्नु पर्यो र कति रेटमा चाहिँ 2.8571 पाउँछु भनेर मैले हेर्न खोजेँ। हेर्नु है त, पाँचौँ वर्ष जुन मैले येल्लो कलरले हाइलाइट लगाएको छु, मैले कति खोज्नु पर्यो अरे,
857।
2.8571 खोज्नु पर्यो। खोज्दै गएँ खोज्दै गएँ खोज्दै गएँ, कहाँ हो त भनेर भन्दा ठ्याक्क त मैले पाएन 2.8571, तर मैले के पाएँ त भनेर भन्दाखेरि यहाँ त्यो 2.8571 कहाँ छ त भनेर भन्दाखेरि जहिले पनि मैले भनिहालेँ present value is inversely proportional to the discount rate. जति जति तपाईँको डिस्काउन्ट रेट बढाउँदै जानुभयो त्यति त्यति तपाईँको चाहिँ प्रेजेन्ट भ्यालु फ्याक्टर पनि घट्दै घट्दै जान्छ र घट्दै घट्दै गएको कारणले गर्दा प्रेजेन्ट भ्यालु फ्याक्टर घटेको कारणले गर्दा ओभरअल रूपमा प्रेजेन्ट भ्यालु पनि घट्छ भन्ने मैले लजिक दिएको थिएँ। अब मलाई चाहिएको 2.8571, 2.8571 कहाँ छ त भन्दा यो दुइटाको बिचमा छ भन्नु पर्यो। हो, यो दुइटाको बिच भनेको कहाँ हो भन्दाखेरि 22 र 23 को बिचमा होला। भनेपछि मलाई थाहा भयो कि मेरो आइआरआर कहाँ पर्छ भनेर भन्दा 22 भन्दा कम कसरी भयो, 22 भन्दा बढी तर 23 भन्दा के हो भन्दाखेरि कम हो। किन भन्दाखेरि जब जब डिस्काउन्ट रेट मैले बढाउँछु तब तब के हुन्छ भन्दाखेरि एन्युटी फ्याक्टर घट्दै घट्दै जान्छ भन्ने कुरो मलाई थाहा छ। ठिक छ, अब त्यसो भए कति हो त नि ठ्याक्कै ल भनिदिनुहोस् न त भन्ने कुरो आयो। 22 र 23 को बिचमा भनेर मात्र त भएन, 22 र 23 को बिचमा त धेरै चिज छन्, 22.5 पनि हो, 22.4 पनि हो, धेरै कुराहरू तपाईँको चाहिँ यो बिचमा पर्छ भने ल भनिदिनुहोस् मलाई कति हो त एक्चुअल भ्यालु भन्ने कुरोहरू चाहियो। ल अरू कुरा मलाई छोडेर मेरो आँखा अब कहाँ मात्र हुनु पर्यो भन्दाखेरि यति चिजमा मात्र हुनु पर्यो। मैले के गरेँ भन्दाखेरि यति चिजलाई क्रप गरेँ। ठिक छ, सरी, यति चिजलाई क्रप गरेर यहाँ ल्याएँ। मलाई के थाहा भयो भन्दा 22% को रेटमा चाहिँ एन्युटी फ्याक्टर पाँचौँ वर्षमा है, यो कहाँ हो भन्दाखेरि मैले सबै फिफ्थ इयरको टेबलमा हेरिरहेको छु। त्यहाँ कति पाएँ भन्दा 2.8636 पाएँ। 23%मा के छ भन्दाखेरि 2.8035 भएको कारणले गर्दा समवेयर यो एन्युटी भ्यालु 2.8571 त यो बिचमा पर्छ भन्ने कुरो भयो। के गरेर मलाई थाहा भएको यहाँ बिचमा पर्छ भनेर भन्दाखेरि 2.8571 फल्स यो दुइटाको बिचमा इन बिट्विन हो, त्यही भनेर भन्ने कुरो भयो। लेख्दै जाउँ अब बाई इन्सपेक्सन, त्यो जुन तपाईँ खाली ठाउँ मैले छोडाएको थिएँ त्यहाँ तपाईँले लेख्नु पर्यो। By inspection in PVIFA table in fifth year column we get to know that our IRR lies somewhere between 22% and 23%. यो दुईटाको बिचमा पर्छ भन्ने कुरोहरू मलाई कहाँबाट थाहा भएको भन्दाखेरि तपाईँले यहाँ एक्सप्लेन गर्दै हुनुहुन्छ कि पाँचौँ वर्षको कोलुममा हेर्दाखेरि मलाई यो पत्ता लाग्यो कि मेरो आइआरआर कहाँ पर्छ अरे भन्दाखेरि 22 र 23 को बिचमा पर्छ भन्ने कुरोहरू मैले भने। अब ठ्याक्कै कति हो त नि 22 र 23 को बिचमा भन्दाखेरि त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि बाई इन्टरपोलेसन टेक्निक लगाउँछौँ।
By using interpolation technique. के हो त इन्टरपोलेसन टेक्निक भनेको भन्दाखेरि it is simply a unitary method. बुझ है कुरा। अब मैले के भने भन्दाखेरि जब म 22 देखि 23मा हिँडेँ, जहिले पनि के गर्नु पर्यो भन्दा पर्सेन्ट वाइज कति हिँड्दाखेरि भ्यालु वाइज कति हिँड्ने हो भन्ने कुरोहरू हेर्नु पर्यो है। It is simply के हो बुझ्दाखेरि this is simply unitary method नै हो, अरू केही पनि होइन है। This is simply unitary method हो। हेर्नु, जब म के गरेँ भन्दाखेरि यहाँ हेर्नुहोस्, लजिक चाहिँ पहिला बुझ्नुहोस् है। पर्सेन्ट वाइज मुभमेन्ट, यो मुभमेन्टको स्पेलिङ मिलाउनु है। पर्सेन्ट वाइज मुभमेन्ट र भ्यालु वाइज मुभमेन्ट, यताको मुभमेन्ट चाहिँ स्पेलिङ ठिक छ। ल, भ्यालु वाइज मुभमेन्ट र पर्सेन्ट वाइज मुभमेन्ट के कस्तो भयो भन्ने कुरोहरू हेर्नु पर्यो। जब म 22 देखि 23 पर्सेन्टेजमा हिँडेँ तब भ्यालु वाइज कति हिँडेँ त भन्दाखेरि 2.8636बाट कहाँ पुगेँ भनेर भन्दाखेरि 2.8035मा पुगेँ। ठिक छ। मैले के भन्नु पर्यो भन्दा जब म 22बाट 23मा हिँडेँ भने कति पर्सेन्ट हिँडेँ? 1% हिँडेँ। तब भ्यालु वाइज म कति हिँडेँ त अथवा कहाँबाट कहाँ पुगेँ त भनेर भन्दाखेरि 2.8636बाट म कहाँ पुगेँ? 2.8035मा पुगेँ। भनेपछि कति मुभमेन्ट भएर रहेछ ल भन्नुहोस् मलाई। ठिक छ, ल जतिसुकै भओस् केही भ्यालु आउला। ठिक छ। अब युनिटरी मेथडले के भन्छ त भनेर भन्दा खास गरी तपाईँलाई निकाल्नु पर्ने जे हो त्यसलाई हामीले, मैले म्याथमा पनि भन्थेँ, राइट ह्यान्ड साइडमा हाल्नुहोस् भनेर भन्थेँ। गरेको भए के हुन्थ्यो होला, भ्यालु वाइजलाई लेफ्टमा हालेर पर्सेन्टलाई के गरे हुन्थ्यो भन्दा राइटमा हाले हुन्थ्यो, तर केही फरक पर्ने छैन हाम्रो। यहाँ हेर्नुहोस् त, भ्यालु वाइज मुभमेन्ट र पर्सेन्ट वाइज मुभमेन्ट मैले के गर्दैछु भनेर भन्दाखेरि देखाउँदैछु है तपाईँहरूलाई। कति आयो? Can you tell me?
0.06 0 6 0।
0.0601 यति आयो। तपाईँ के भनेर भन्दाखेरि this is the value wise movement. अब युनिटरी मेथडले के भन्छ भन्दा जब तपाईँले एक स्टेप हिँड्नुपर्ने थियो अरे, let us से जहिले नि ऐकिक नियम अथवा युनिटरी मेथड भनेको एकमा ल्याउनुहोस् भन्ने कुरोहरू भयो। कुनलाई एकमा ल्याउने भन्दाखेरि जहिले पनि के हो भन्दाखेरि जे भ्यालु पत्ता लगाउनु पर्ने छ त्यसलाई के गर्ने भन्दाखेरि लाई होइन कि के गर्ने भन्दाखेरि अर्को भ्यालुलाई चेन्ज गर्ने हो नि। भनेपछि मलाई त पर्सेन्ट कति हो फ्लक्चुएसन भन्ने चाहियो, किन भन्दा आइआरआर भनेको जे कहिले जेमा पनि जहिले पनि केमा हुन्छ भन्दा पर्सेन्टेजमा हुन्छ। भनेपछि यो एक हुँदा यो कति होला भनेर मैले तपाईँलाई सोधेँ। If this is one, यो भ्यालु बढ्नु पर्ला कि घट्नु पर्ला? यहाँ 0.0601 हुँदा 1% मुभमेन्ट छ भने यहाँ त तपाईँले भ्यालु वाइज 0.06 भनेको सानो हो कि 1 भनेको सानो हो? 0.06 सानो हो। भनेपछि 1 भनेको के हो भन्दा ठुलो हो भन्ने कुरो थाहा छ तपाईँलाई। अब यो ठुलो भ्यालु आउने कसरी हुन्छ त? मैले 1ले 0.06लाई मल्टिप्लाई गर्दा हुन्छ कि डिभाइड गर्दा हुन्छ त भन्दाखेरि डिभाइड गर्दाखेरि हुन्छ। सधैँ तपाईँको 1मा ल्याउँदाखेरि डिभाइडै गर्ने भन्ने पनि भन्या थिएन। के थियो त भनेर भन्दाखेरि हामीले रिलेसन हेरेर के गर्छौँ भन्दाखेरि कि त डिभाइड गर्छौँ कि त मल्टिप्लाई गर्छौँ। यहाँ मैले value wise 0.0601 movement गर्दाखेरि तपाईँको पर्सेन्ट वाइज मुभमेन्ट कति भएको थियो भनेर भन्दा 1% भएको थियो। भने यहाँ मलाई भ्यालु वाइज चाहिँ 1%को मुभमेन्ट आउँदा, सरी 1% नभनौँ, 1 स्टेप भ्यालु वाइज मुभमेन्ट हुँदा यहाँ कति हुनु पर्यो भन्दाखेरि तपाईँले के भन्नु पर्यो भन्दाखेरि त्यही 23 माइनस 22 1लाई केले डिभाइड गर्नु पर्यो? 0.0601। यो 0.0601 भनेको कसरी आएको भन्दाखेरि 2.8636 माइनस 2.8035। ठिक छ, यही गर्नु पर्यो। किन डिभाइड गरेको भन्दा यो भ्यालु अब बढाउनु छ मलाई, यो बढ्यो भनेपछि अभियसली यो पनि बढ्छ भन्ने कुरोहरू पो। बढ्छ कसरी त भन्दाखेरि मल्टिप्लाई गरेर बढ्दैन।
यदि मैले तपाईँको यहाँ 1 इन्टु जस्तै यहाँ यदि मैले तपाईँको 1 भन्ने पहिल्यै छँदैछ, यसमा तपाईँको चाहिँ 0.0601 गरिदियो भने त के हुन्छ, झन् घट्छ हो। 1 पर्सेन्टेजबाट पनि के हुने भयो भन्दा झन् घट्ने भयो, जुन तपाईँको लजिकल छैन। के हुनु पर्यो भन्दाखेरि जब मेरो तपाईँको चाहिँ भ्यालु वाइज मुभमेन्ट बढ्यो तब पर्सेन्ट वाइज मुभमेन्ट पनि के हुनुपर्छ, बढ्नुपर्छ भन्ने लजिकले त्यही भन्छ। त्यो बढ्छ कसरी, डिभाइड गर्यो भने बढ्छ। 1लाई 0.061ले डिभाइड गर्दाखेरि के हुन्छ, बढ्छ, न कि तपाईँको मल्टिप्लाई गर्दाखेरि बढ्दैन है। भनेपछि यही भयो। अब म हेर्नुहोस् त मेरो गन्तव्य कहाँ थियो भन्दा मलाई यहाँ 2.8636बाट 2.8035मा हिँड्नु नै थिएन। मलाई कहाँ पुग्नु थियो भन्दाखेरि जस्ट मलाई 2.8636बाट कहाँ पुग्यो हुन्थ्यो, 2.8571। मेरो लक्ष्य त यो हो नि त, मैले पत्ता लगाइसकेँ म हिँड्नुपर्ने कहाँसम्म हो भन्दाखेरि 2.8636बाट 2.8571सम्म हो भन्ने कुरोहरू मेरो के हो, that is my लक्ष्य। भनेपछि त्यो लक्ष्यमा पुग्नको लागि चाहिँ पर्सेन्टेज वाइज मुभमेन्ट हुनु पर्यो कति भन्ने कुरोहरू मलाई पत्ता लगाउनु पर्यो। ठिक छ, यो चाहिएन। मेरो लक्ष्य कति हो रे, भ्यालु वाइज मुभमेन्ट म 2.8636बाट यो 2.8035मा पुग्नै पर्थेन, कहाँ पुग्यो हुन्थ्यो, 2.8571मा पुग्यो हुन्थ्यो भने। ल भन्नुहोस्, भ्यालु वाइज तपाईँको यति आउनको लागि 1 हुँदाखेरि यति हुन्छ भने 2.8636 माइनस 2.8571 हुँदा कति होला? यो भनेको कति हो भन्नुहोस् त,
0.0065, 006,
0.65। यो हुँदा यहाँ कति हुन्छ भनेर तपाईँले सोध्नु पर्यो। हुँदाखेरि के गर्नु पर्यो, अब 1 हुँदा यति हुन्छ भने 0.0065 हुँदा कति होला भन्दा अब के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। भनेपछि what is your answer भनेर भन्दाखेरि छँदैछ 23 minus 22 whole is divided by के गर्नु पर्यो रे भनेर भन्दाखेरि 2.8636 माइनस 2.8035 इन्टु केले मल्टिप्लाई गर्नु पर्यो,
0
0.0065। कसरी आएको 0.0065 भन्दाखेरि 2.8636 माइनस 2.8571 यति भ्यालु आयो। यही हो मेरो एन्सर भनेर भन्थ्यो होला, तर कति आयो भन्ने कुरो मलाई भन्नुहोस् है त। जियोस् एउटा भ्यालु केही आयो, कति आयो ल यसको एन्सर
0 1 0 1 0।
0.108 भने ल 11 भनिदिउँ न, ठिक छ, यति पर्सेन्टेज। अब यसलाई कसरी बुझ्नु पर्यो त भनेर भन्दा पहिला लेख्नुहोस् है, जाँचमा यस्तो गरेर देखाइन्न, this is only a logic है, किन भएको भन्ने कुरोहरूको लजिक मात्र हो। अब बुझौँ, 22बाट 23मा जाँदा, 22बाट 23मा जाँदाखेरि कति पर्सेन्टको चेन्ज आयो भन्दा 1 पर्सेन्टेजको चेन्ज आयो। 1 पर्सेन्टको चेन्ज आउँदाखेरि म कहाँ पुग्दो रहेछु भनेर भन्दाखेरि 2.8636बाट 2.8035 आउँदो रहेछु 1 पर्सेन्टको मुभमेन्ट हुँदाखेरि। अब हामीले के बुझ्यौँ त भनेर भन्दा 1% मुभमेन्ट ल्याउनै पर्दैन अरे, किन भन्दाखेरि तपाईँ 2.8636बाट 2.8035मा जानु नै थिएन। म कहाँ जानु थियो भन्दा 2.8636बाट कति जानुपर्ने थियो, 2.8571 जानुपर्ने थियो। त्यही कारणले गर्दा यहाँबाट 1% हिँड्नु पर्दैन कि कति पर्सेन्ट हिँड्नुपर्छ अरे भनेर भन्दा मात्र 0.11 एक्स्ट्रा हिँड्नुपर्छ अरे। भनेपछि what is your IRR भन्दा हामीले के भन्नु पर्यो भन्दा 22 त हुँदै हो, 22मा कति जोड्नु पर्यो भनेर भन्दा 0.11 जोड्नु पर्यो भनेर भन्नु पर्यो। सो your answer is कति भनेर भन्दाखेरि 22.11 भन्नु पर्यो। ठिक छ। अब यसलाई कसरी बुझ्ने त, अब के जहाँ पनि यसरी भ्यालु वाइज यो भनेर भन्छौँ कि हामीले के गर्छौँ होला त भनेर भन्दा यसरी बुझौँ है। अब फाइनल्ली तपाईँले डाइरेक्टली एन्सर लेख्दाखेरि कसरी लेखे भयो भनेर भन्दा अथवा फर्मुला सम्झिने कसरी भन्ने कुरोहरू, आइआरआर बराबर हेर्नु है, मलाई थाहा छ मेरो आइआरआर 22 र 23 को बिचमा छ, ठिक छ, भनेपछि 22 भन्दा बढी हो, 23 भन्दा कम हो, भनेपछि 22 भन्दा बढी हो भनेपछि 22मा केही चिज जोड्नु पर्यो, त्यही हो कुरो, 22मा केही जोड्नु पर्यो, किन भन्दाखेरि मलाई थाहा छ आइआरआर मेरो 22 भन्दा बढी हो। अब कसरी लेख्ने त फर्मुला भन्दाखेरि यहाँ जहिले पनि डिनोमिनेटरमा के गर्नु पर्यो भनेर भन्दा न्युमेरेटरमा लेख्ने कहाँ पुग्नु पर्ने, डिनोमिनेटरमा लेख्नु पर्यो के भन्दा कहाँ पुगियो। हेर्नु है, कहाँ पुगियो त भनेर भन्दा म 2.8636बाट कहाँ पुगेँ भन्दाखेरि 2.8035मा पुगेँ। कहिले पुगेँ र किन पुगेँ भन्दाखेरि किन पुगेको भन्दा जब मैले तपाईँको चाहिँ डिस्काउन्ट रेट कहाँबाट कहाँ लगेँ भनेर भन्दाखेरि 22बाट 23मा लगेँ भनेर भन्नु पर्यो। पढ्नु है, यसरी नै रिड गर्दै हामीले के गर्नु पर्यो भन्दाखेरि फर्मुला हाल्नु पर्यो। होइन भन्यो भने ल घोक्न थाल्छु भन्यो भने यहाँ सक्नु होला। यस्तै इन्टरपोलेसन धेरै ठाउँमा हामीले युज गर्नुपर्ने हुन्छ। भनेपछि मैले के भने भन्दाखेरि कहाँ पुगेँ भन्दाखेरि म 2.8636बाट 2.8035मा पुगेँ। कहिले पुगेँ भनेर भन्दा जब मैले डिस्काउन्ट रेट के गरेँ भन्दाखेरि 22बाट 23मा चेन्ज गरेँ भनेर भन्नु पर्यो। यहाँ के को एन्सर दिएछु मैले? के को एन्सर दिएछु? कहाँ पुगे को एन्सर दिएछु, अथवा कहाँबाट कहाँ पुगे भनौँ न। र न्युमेरेटरमा जहिले पनि हाल्ने के भन्दाखेरि कहाँबाट कहाँ पुग्नु पर्ने थियो। पुग्नु पर्ने कहाँ थियो? 2.8636बाट म पुग्नु पर्ने 2.8035मा थिँदै थिएन। म कहाँ पुग्नु पर्ने थियो भन्दा जस्ट 2.8571मा मात्र पुग्या भए हुन्थ्यो भनेर भन्नु पर्यो। यसलाई भन्छ यो लाई गोलो लाउँदै हामीले के बुझ्नु पर्यो भन्दाखेरि कहाँबाट कहाँ पुग्नु पर्ने थियो, यही हो तपाईँको फर्मुला। भनेपछि जहिले पनि के गर्ने भन्दा लोवर रेटमा के गर्ने रहेछ, समथिङ जोड्नु पर्ने रहेछ। 22 भन्दा ज्यादा हो भन्ने थाहा छ भनेपछि 22मा केही जोडौँ, कति जोडौँ त नि भन्दाखेरि न्युमेरेटरमा कहाँबाट कहाँ पुग्नु पर्ने भन्ने हाल्नु पर्यो, डिनोमिनेटरमा के हाल्नु पर्यो भनेर भन्दाखेरि कहाँबाट कहाँ पुगियो भन्नु पर्यो। र मल्टिप्लाई केले गर्ने भन्दाखेरि कहाँबाट कहाँ पुगियो त नि भन्दाखेरि यसको एन्सर कहिले त नि भन्दाखेरि यहाँ मैले के भन्छु, जब मैले डिस्काउन्ट रेट योबाट त्यो बनाएँ अथवा चेन्ज गरेँ। यसरी के गर्नु पर्यो भन्दाखेरि रिड गरेर तपाईँले फर्मुला बनाउनु पर्यो। What is the formula of IRR भन्यो भने अब मैले दिन त सक्थेँ, यहाँ फर्मुला के हो भनेर भन्यो भने यहाँ के भन्न सक्थेँ भनेर भन्दाखेरि this is the discount annuity factor at higher value minus तपाईँको चाहिँ हाम्रो के भन्दाखेरि फ्याक्टर जहाँ पुग्नु पर्ने हो whole is divided by annuity factor at तपाईँ के भन्ने हो भनेर भन्दाखेरि higher discount rate minus annuity factor of at तपाईँ के भन्दाखेरि लोवर डिस्काउन्ट रेट इन्टु तपाईँको चाहिँ हायर डिस्काउन्ट रेट माइनस तपाईँको लोवर डिस्काउन्ट रेट भन्न थाल्यो भने स्टुडेन्ट के हुन्छ भन्दा दिमागलाई प्रेसर पर्छ। जस्तै मैले लेख्नुभयो, अब पुरानो ब्याचमा यही कुरालाई तपाईँको फर्मुला भनेर लेखाइदिएको थिएँ, त्यो अन्नेसेसरी टेन्सन हो जस्तो मलाई लाग्छ है। होइन, मैले के पढाउँदैछु, valuation of fixed income securities. हेर्नु, तपाईँहरूलाई केही गरेर क्लास छुट्यो भने पनि टेन्सन मान्नु पर्दैन। We have के भनेर भन्दाखेरि प्रिभियस ब्याचहरूको नोटहरू छ है। जस्तै अब मैले यहीलाई नै फर्मुला भनेर बनाइदिएँ भन्यो भने के हुन्छ त फर्मुला भन्दा यही हुने भयो।
गरेको के हो भन्दाखेरि what is the formula भनेर मैले भन्यो भने फर्मुला त यही हो। लोवर डिस्काउन्ट रेटमा के गरेँ भनेर भन्दाखेरि factor at discount factor at lower rate गरेँ, माइनस तपाईँको factor to be calculated whole is divided by discount rate at lower rate minus तपाईँको चाहिँ discount factor at higher rate into high rate minus low rate भन्ने फर्मुला भन्न थाल्नुभयो भने यो सम्झिन अलिकति गाह्रो छ। सम्झिन के सहिलो भयो भन्दाखेरि अहिलेको जस्तो सम्झेपछि अब ओभरअल फाइनेन्स कोर्सभरिमा हामीले के गर्छौँ भन्दा यही लजिक युज गर्छौँ। के गर्ने भन्दाखेरि लोवर डिस्काउन्ट रेटमा के गर्नु पर्यो भनेर भन्दाखेरि कहाँबाट कहाँ पुग्नु पर्ने, कहाँबाट कहाँ पुग्नु पर्ने माथि हाल्ने न्युमेरेटरमा, तल तपाईँ कहाँबाट कहाँ पुग्यो र यहाँ इन्टु के गर्ने भन्दा कहिले पुग्यो त नि तल डिनोमिनेटरमा भनेर भन्दा जब मैले डिस्काउन्ट रेट यताबाट यता पुगेँ भन्नु पर्यो। भनेपछि कति आयो answer? 22.11% is the discount rate भन्नु पर्यो। ठिक छ। Is the IRR भने के हो यसले भनेको भन्दाखेरि जब मैले 22.11% लगाउँछु तब तपाईँको नेट प्रेजेन्ट भ्यालु कति हुन्छ अरे भनेर भन्दा जेरो हुन्छ अरे। के यो एक्चुअल हो त भन्दाखेरि this is approximate value. जहिले पनि तपाईँको चाहिँ इन्टरपोलेसनले दिने भ्यालु भनेको के हो भनेर भन्दाखेरि एप्रोक्सिमेट भ्यालु हो। जस्तै एक्चुअल भ्यालु निकाल्नको लागि के गर्नुपर्छ त भनेर भन्दा कम्प्युटरले निकाल्छ एक्चुअल भ्यालु, मान्छेले निकाल्न सक्दैन त्यसरी ठ्याक्कै यति होला भनेर है। जस्तै मैले यहाँ भने मेरो क्यास फ्लो कस्तो थियो भन्दाखेरि सुरुमा 1 लाख रुपियाँको तपाईँको प्रोजेक्टमा लगानी गर्नुपर्ने थियो, त्यसपछि तपाईँको के हो भनेर भन्दाखेरि हरेक वर्ष 35 35 35 हजार रुपियाँ कति वर्षसम्म आएको थियो? 35,000 रुपियाँ हो, 5 वर्षसम्म आएको थियो। यही हो, 5चोटि 35,000 आएको थियो। मैले भने कम्प्युटर जी आइआरआर निकालिदिनुहोस् भनेर भने यसले कति निकालिदिनु रहेछ हेर्नुहोस् है त। यसले निकाल्यो कति भनेर भन्दाखेरि एक्चुअल रूपमा कति हो भनेर भन्दा यसले पनि 22.11 भनेर के गरेको छ भन्दाखेरि मलाई भनेको छ 106 भनेको कति भयो भन्दाखेरि 22.11। यो हो तपाईँ के भन्दाखेरि एक्चुअल आइआरआर। अब यहाँ किन एक्चुअल भइदियो भनेर भन्दा अहिले मैले इन्टरपोलेसन लाउँदा नि किन एक्चुअल भयो भन्दाखेरि there is a low gap between higher rate and lower rate. 22 र 23को बिचमा के छ? जम्मा 1%को ग्याप छ। जब यस्तो ग्याप कम हुन्छ इन्टरपोलेसनले दिने तपाईँको चाहिँ एन्सर के हुन्छ भन्दा एक्ज्याक्ट हुन आउँछ। तर मानौँ दुईवटा रेट मैले चुज गर्दाखेरि एकातिर तपाईँको चाहिँ 22 चुज गर्थेँ, अर्कोतिर 30% चुज गर्थेँ भन्यो भने अब के भयो? दुईवटा हाई रेट र लो रेटको बिचमा डेभिएसन ज्यादा भयो। जब धेरै डेभिएसन हुन्छ त्यो हाम्रो इन्टरपोलेसन टेक्निकले दिने एन्सर के हुन्छ भन्दा कम प्रिसाइज हुन्छ अथवा लेस प्रिसाइज हुन्छ। अब के हो त सर यो 22.11 भन्ने मैले आइआरआर त निकालेँ, त्यो आइआरआरको मतलब के हो त नि भन्दा मैले के भनेको थिएँ भन्दा IRR is the discount rate at which तपाईँ के हुन्छ अरे भन्दा नेट प्रेजेन्ट भ्यालु जेरो हुन्छ, अथवा इन्फ्लो र आउटफ्लोको प्रेजेन्ट भ्यालुलाई नेटिङ गर्दाखेरि के हुनु पर्यो अरे भनेर भन्दा प्रेजेन्ट भ्यालु जिरो आउनु पर्यो अरे। आउँछ कि आउन्न हेर्नुहोस् न त ल। मैले के भने this is year, यो 1 लाख रुपियाँ लगानी भएको कहिले हो बुझ्नु मात्र है, आज लगानी भएको that is called zero year. टुडेलाई हामीले रिप्रेजेन्ट केले गर्छौँ भन्दाखेरि जेरोले। यो 35,000 पाउने कहिले हो? 1 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि, 4 वर्षपछि र 5 वर्षपछि हो। अब मैले यसको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर भनेर मैले भन्ने भयो तपाईँलाई। प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नुहोस् कति डिस्काउन्ट रेटमा अरे 22.11 पर्सेन्टेजमा के गर्नुहोस् भनेर भन्दा क्यालकुलेट गर्नु भनेर भने केलाई के चिज भन्दाखेरि प्रेजेन्ट भ्यालु भनेपछि डिस्काउन्ट फ्याक्टर अब के लिनु पर्यो? What is the discount rate for the first year भन्दा के भन्नुहुन्छ? 1 is divide by 1.1 plus आईको power 1 भने के हो? 1 is divided by 1 plus 22% भने कति गर्नु पर्यो? 2 2 1 1 गर्नु पर्यो कि परेन? पर्यो। यो कति आउँछ त भन्दाखेरि यति आयो। फेरि यसलाई पनि मैले कतिले डिभाइड गर्नु पर्यो? फेरि 1 is divide by 1 plus आईको power square भन्दाखेरि फेरि यसलाई पनि कतिले डिभाइड गर्नु पर्यो? 1.2211। यसरी नै गर्दै जाँदाखेरि हाम्रो डिस्काउन्ट फ्याक्टरहरू यति यति भयो। ठिक छ। अब मैले प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्ने भनेको के हो? प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्ने भनेको यही क्यास फ्लोलाई आफ्नो डिस्काउन्ट फ्याक्टरले मल्टिप्लाई गरिदिने हो। भनेपछि यसलाई यसले मल्टिप्लाई गरे एउटा भ्यालु आयो। यस्तै यहाँ मल्टिप्लिकेसनहरू गर्दै जाँदाखेरि कति कति आयो त भनेर भन्दा यति यति आयो। यो के हो भनेर भन्दा हेर्नु है, बुझ्नुहोस् कुरा, लेखिराख्नु पर्ने जरुरी छैन, मैले भनिसकेको छु।
यो के हो भनेर भन्दा 0.81893 भनेको this is inflow or outflow भन्नुहोस् त, आउटफ्लो थियो। भनेपछि यो प्रेजेन्ट भ्यालु के होला त? यहाँ मैले के गल्ती गरेँ भन्दाखेरि 0 इयरमा डिस्काउन्ट फ्याक्टर त कति हुन्छ आजको लागि, आजको प्रेजेन्ट भ्यालु भनेको त त्यति नै हुन्छ। 1 लाख रुपियाँ आज जानु भनेको आजको टर्म्समा कति हो भन्दा 1 लाख हो भन्नु पर्यो। भन्नुको मतलब डिस्काउन्ट फ्याक्टर हामीले जुन लियौँ त्यहाँ एउटा गल्ती के भयो भनेर भन्दाखेरि हामीले यहाँ 1 लिनुपर्ने थियो, 0.8 चाहिँ कहाँबाट सुरु हुन्थ्यो भनेर भन्दा एक स्टेप तलबाट है, यहाँबाट एक स्टेपबाट भनेपछि यहाँ 1 हुने भयो। अब यहाँ मैले के भने भनेर भन्दाखेरि यो 1 लाख रुपियाँ भनेको के हो भनेर भन्दा आउटफ्लो हो र यसको प्रेजेन्ट भ्यालु पनि कति छ भन्दा आज 1 लाख जानु भनेको आजको टर्म्समा कति हो भन्दा 1 लाख हो। भनेपछि this is के भन्दाखेरि this is PV of outflow. भने यो सबै त के थियो 35-35 हजार रुपियाँ त सबै के थियो इन्फ्लो थियो। This is overall रूपमा मैले टोटालिटी निकालेँ भने this is के पिभी अफ इन्फ्लो। यो दुइटालाई नेटिङ अफ गर्दाखेरि आइआरआर भने के हो भन्दा यसलाई जोड्नु भयो भने 0 आउँछ अरे। किन भन्दा नेट प्रेजेन्ट भ्यालु भने के हो भन्दाखेरि प्रेजेन्ट भ्यालु अफ आउटफ्लोमा present value of inflow netting गरेपछि इन्फ्लो बढी आयो कि आउटफ्लो बढी आयो भनेर मैले क्यालकुलेट गर्न थाल्ने भयो। अब आइआरआर भनेको यस्तो डिस्काउन्ट रेट हो रे जुनले के गर्छ भनेर भन्दाखेरि प्रेजेन्ट भ्यालुलाई 0 बनाउँछ अरे। यहाँ 0 भनेर ठ्याक्कै त आएन, नेगेटिभ 7.91 आउनुको कारण के हो, 7.92 भनेर आयो, जिरोको हाराहारीमा तपाईँको आयो। किन तपाईँको चाहिँ आएन ठ्याक्कै 0 भन्दाखेरि यो रेट मैले त 2.11 युज गरेको छु, तर एक्चुअलमा तपाईँको 22.11 मात्र त होइन नि त, यहाँभन्दा पछाडि कति डिजिट छ हेर्नुहोस् त, 22.10629215331, एक्ज्याक्ट यही नै रेट हाल्नुभयो भने चाहिँ कति आउँछ फेरि 0 आउँछ। अहिले मैले राउन्डिङ अफ गरेर यसलाई कति भनेको छु भनेर भन्दाखेरि I have rounded off this value to 22.11 percentage। त्यही कारणले गर्दा हाम्रो के भयो भन्दाखेरि यहाँ 0 नआइकन 7.92 आएको कारण त्यो।
त्यो डिस्काउन्ट फ्याक्टर PVIF use गर्नु
पिबिआइएफ युज गरे पनि हुन्छ, पिबिआइएफ युज नगरे पनि तपाईँ के हुन्छ भन्दाखेरि हुन्छ। मैले के भने भन्दाखेरि यो 35,000 35,000 भनेको के हो भनेर भन्दाखेरि एक हिसाबमा एन्युटी हो भनेर भने। हेर्नु है, यो 35,000 35,000 गर्दै तपाईँको 35,000 35,000 35,000, यसको प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ मलाई। यो 35,000 रुपियाँको प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ। यसको निकाल्ने दुईवटा तरिका भयो। एउटा तरिका के हो भन्दाखेरि तरिका नम्बर 1 भनेको I could have done directly 35,000 into PVIFA कति रेटमा भन्दाखेरि 22.11 पर्सेन्टेजमा। यो टेबलमा त पाइन्न 22.11 पर्सेन्टेज। कति वर्षको लागि? 5 वर्षको लागि। यो गरे भए पनि हुन्थ्यो। मैले यो नगरिकन के गरेँ अहिले भनेर भन्दाखेरि 35,000 यो एक वर्षपछि पाउनेको आजको भ्यालु कति भन्दाखेरि मैले के गरेँ 35,000 is divided by 1 point कति भयो 221 1को पावर 1। यो 35,000को प्रेजेन्ट भ्यालु कति भन्दाखेरि के भन्ने फेरि 35,000 is divided by 1.2211को square. यो 35,000को कति भन्दाखेरि यसरी नै 35,000 is divide by 1.221को power cube. यो 35,000को कति भन्दाखेरि 1 is divided by 1.2211को power 4ले 35,000लाई गर्न पाइन्छ कि पाइन्न? पाइन्छ भनेर भनेको थिएँ मैले। त्यही कारणले गर्दा एउटा इन्टरप्रिटेसनमा लेखाइसकेको छु तपाईँलाई के भनेर भन्दाखेरि पिबिआइएफए यति पर्सेन्ट यति भनेको PVIF this plus PVIF that plus PVIF that भन्ने कुरोहरू एउटा नोटमा लेखिएको छ। बुझ्नुहुन्छ कुरो? भनेपछि छुट्टै छुट्टै निकाल्छु भन्न पनि पाइन्छ, होइन म डाइरेक्टली एन्युटी छ भने एन्युटीको फर्मुला लाउँछु भन्न पनि पाइयो। गद्दी पोइन्ट भने के रहेछ त भन्दाखेरि हामीले आइआरआर निकाल्नुको उद्देश्य भनेको के हो भनेर भन्दा यस्तो खाले डिस्काउन्ट फ्याक्टर मलाई चाहियो जुनले के गरोस् अरे भनेर भन्दाखेरि दिएको क्यास फ्लोजको नेट प्रेजेन्ट भ्यालु चाहिँ ओभरअल रूपमा के निकालोस् भन्दाखेरि जिरो निकालोस् भन्ने कुरो हो। अब आउनुहोस् केमा जाउँ भनेर भन्दाखेरि केस नम्बर 2 मा जाउँ। हिजो के थियो भन्दाखेरि केस नम्बर 1 थियो, जहाँ हामीले के भन्यौँ भन्दाखेरि जब क्यास फ्लो के छ भनेर भन्दाखेरि इभन छ for fixed interval of time. Case number 2 लेखौँ heading, calculation of IRR, case number 2, case number 2, calculation of IRR, calculation of IRR for uneven cash flow, for uneven cash flow, calculation of IRR for uneven cash flow for specified period of time. Uneven cash flow छ अरे, तर तपाईको चाहिँ सर्टेन पिरियड अफ टाइमको लागि के छ भनेर भन्दाखेरि यस्तो अनइभन क्यास फ्लो छ भने कसरी तपाईँ के गर्ने भनेर भन्दाखेरि आइआरआर क्यालकुलेट गर्ने त नि भन्ने कुरोहरू हामीले के गर्दैछौँ भन्दाखेरि यहाँ पढ्ने वाला छौँ। लेख्नुहोस् step number 1। Step 1, calculate NPV भने नेट प्रेजेन्ट भ्यालु भनेर भने मैले, of cash flow at two rates, दुईटा रेटमा, that is तपाईँको एउटा हाई होला एउटा लो होला, high rate and low rate, ठिक छ। नोट भनेर लेखेँ यहाँ, high rate and low rate कसरी चुज गर्ने त भन्ने कुराहरूमा आर चुज भन्दा पनि चुजन भन्ने कुराहरू भयो, are chosen on hit and trial basis. के हो हिट एन्ड ट्रायल भने? यो हुन्छ कि त्यो हुन्छ कि भन्ने हिसाबमा हामीले के गर्छौँ भनेर भन्दाखेरि गर्छौँ। तर however in case one, case वानमा त्यस्तो हिट एन्ड ट्रायल गरेको थियो र लो रेट कुन हाई रेट कुन भन्ने बेलामा हामीले के गर्थ्यौँ भन्दाखेरि पिबिआइएफए टेबल हेरेर तपाईँको गरेका थियौँ। It was done with help of PVIFA table भने केस नम्बर वानमा के थिएन? नो हिट एन्ड ट्रायल हो। केस नम्बर वानमा हाम्रो हिट एन्ड ट्रायल थिएन, that is no hit and trial in case one. Case वानमा हिट एन्ड ट्रायल गरिन्न भन्ने कुरोहरू भयो। तर केस टूमा हामीले के गर्नु पर्यो भन्दाखेरि हिट एन्ड ट्रायल बेसिसमा के गर्नु पर्यो भन्दाखेरि काम गर्नु पर्यो। Step number 2, use the interpolation technique to calculate exact IRR at which NPV is equal to 0 भन्ने कुरो भयो। यहीँ थप नोट भनेर लेख्न सक्नुहुन्छ।
High rate must be determined, high rate must be determined such that NPV at high rate, NPV of high rate, NPV at high rate must be less than 0. And यसरी नै low rate must be determined such that NPV at low rate must be greater than 0. के हुनु पर्यो रे भन्दाखेरि जब तपाईले नेट प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नुहुन्छ, हाई रेटमा क्यालकुलेट गर्दाखेरि के होस् अरे भन्दा एनपिभी 0 भन्दा कम आएको हुनु पर्यो रे। जब मैले तपाईको लो रेट एप्लाई गरेर तपाईको एनपिभी क्यालकुलेट गर्छु तब के होस् अरे भनेर भन्दा ग्रेटर देन 0 होस् अरे भन्ने कुरोहरू भयो। ठिक छ। अब यसको लागि हामीले के गर्नु पर्ला भनेर भन्दाखेरि एउटा इलस्ट्रेसन लिनु पर्ला। I will provide you illustration. त्यसलाई एकचोटि ट्राई गर्नु। यहाँ मैले भनेको कुराहरूले के बुझ्नुभयो त्यसको आधारमा के गर्नु भनेर भन्दा आइआरआर क्यालकुलेट गर्नु पर्यो। Calculate IRR of following cash flows. मैले के भने पहिलो वर्षको स्टार्टमा कति आउटफ्लो हुन्छ अरे भनेर भन्दाखेरि 1 लाख रुपियाँको आउटफ्लो हुन्छ अरे पहिलो वर्षको स्टार्टमा, र इन्फ्लोजहरू त्यसपछि जेनेरेट हुने भयो। 1 2 3 4 5। हामीले जहिले नि यही कुरा गरेको छौँ, प्रोजेक्टमा लगानी गरेर 1 लाख रुपियाँ र कति कति रिटर्न आउन थाल्यो अरे भन्दा पहिलो वर्षको स्टार्ट इन्डमा 50,000, दोस्रो वर्षको इन्डमा 20,000, तेस्रो वर्षको इन्डमा कति भनेर भन्दाखेरि 10,000, चौथो वर्षको इन्डमा कति आयो अरे भन्दाखेरि 30,000 र पाँचौँ वर्षको अन्तिममा कति आयो अरे भनेर भन्दा 20,000। ल यसको आइआरआर क्यालकुलेट गर्नु पर्यो भनेर भनेको छ। हाम्रो हेडिङ त बुझ्नुभयो, हेडिङ के छ भन्दा स्पेसिफाइड पिरियडसम्म, स्पेसिफाइड पिरियडसम्म भनेको हाम्रो केसमा के भयो 5 वर्षसम्म। तर क्यास फ्लो हिजोको लेक्चरमा के थियो, इभन थियो, बराबर थियो। आज क्यास फ्लो के छ हेर्नुहोस् त, 50, कहिले 20, कहिले 10, कहिले 30, कहिले 20। This is case number 2। यसको तपाईँले के गर्नु पर्यो भनेर भन्दाखेरि आइआरआर क्यालकुलेट गर्नु खोज्नु पर्यो बेस्ड अन मैले दिएको नोट्स स्टेप 1 र स्टेप 2 गरेर। आजलाई।